सबैलाई नमस्कार, बिस नेपाल इन्फो युट्युब च्यानलमा स्वागत छ। आज अर्को भिडियोको साथमा उपस्थित भएको छु र आज चाहिँ म टेक्नोलोजीको जानकारी दिने क्रममा अहिले नेपालमा फेसबुक मोनिटाइज भएपछि धेरैलाई दुविधा छ, धेरैजना दुविधामा हुनुहुन्छ र धेरैजनाले मलाई सोध्नु भएको छ, मेरो च्यानल मोनिटाइज भएन, मेरोमा 5000 फलोवरहरू छन्, मेरोमा 8000 छन् र पनि भएन, मेरोमा 10,000 छन् र पनि भएन भन्नेहरू पनि हुनुहुन्छ। अनि कतिजनाको चाहिँ 3000 मात्रै छ तर उसकोमा विज्ञापन आइरहेको छ, अर्थात् उसको मोनिटाइज भएको छ, यो कसरी भन्ने प्रश्नहरू धेरैमा छ। फेसबुक चलाउने सबैजनाले बुझ्न यो जरुरी छ कि फेसबुक भर्खरै नेपालमा मोनिटाइज भएको, फेसबुकले भर्खर भर्खर मात्रै यो सुविधा नेपालमा ल्याएको। हामीले हाम्रो फलोवरलाई हेरेर मात्रै हुँदैन र मोनिटाइज गर्ने कुरा चाहिँ यति फलोवर भनेर ठ्याक्कै अहिले त्यो कुरा भइसकेको छैन। धेरैजनाले 5000 प्लसमा 10,000मा भन्नुहुन्छ, तर 3000 4000 हुनेहरूले पनि मोनिटाइज गरिराख्नु भएको छ। र यसको कारण एउटै मात्रै हो, तपाईँको फेसबुकमा निरन्तरता र तपाईँले फेसबुकमा अपलोड गर्नुभएको सामग्रीको ओरिजिनल त्यो कतिको हाल्नुभएको छ। यदि तपाईँले अरूकोबाट ल्याउनु भएको छ या आफ्नै कुराहरू दिनुभएको छ, फेसबुकले तपाईँलाई मोनिटाइजको लागि आफै पठाउँछ। तपाईँले सामान्य केही प्रोसेसहरू मोनिटाइजमा गरिसके पछाडि तपाईँलाई आफै फेसबुकले मोनिटाइज सेटअप पठाउँछ र त्यस पछाडि तपाईँले अन्य प्रक्रियाहरू गर्नुपर्दछ। तर पहिले नै तपाईँले कुनै पनि प्रक्रियाहरू गर्न सक्नुहुन्न। तर तपाईँले फेसबुकमा निरन्तरता दिनुपर्छ र तपाईँको फेसबुक चाहिँ प्रोफेसनल मोडमा हुनुपर्छ। त्यसको लागि तपाईँले त्यो प्रोफेसनल मोडमा बनाएर राख्नुहोस्। तपाईँको फेसबुक व्यक्तिगत छ या पेज छ, प्रोफेसनल मोडमा बनाइसकेपछि अरू केही नगर्नुहोस्, पर्खिनुहोस्। फेसबुकले तपाईँलाई मोनिटाइज सेटअपको नोटिफिकेसन पठाउँछ। अर्थात् तपाईँले फेसबुकको प्रोफेसनल ड्यासबोर्डमा गएर मोनिटाइजलाई चेक गर्नुभयो भने पनि त्यहाँ देखिन्छ। तपाईँ भ्रममा नपर्नुहोस् धेरै मान्छेहरूको उसमा परेर, तर तपाईँले निरन्तर आफ्नो फेसबुकमा ओरिजिनल सामग्रीहरू र त्यो पनि निरन्तर पोस्ट गरेको हुनुपर्दछ। तपाईँले कहिले काहीँ माथि पोस्ट गर्नुभयो भने त्यो हुँदैन। त्यस पछाडि तपाईँलाई फेसबुकले दिने कुराहरू दिन्छ। तपाईँको फेसबुकमा 60,000 मिनट वाच टाइमका कुराहरू छन्, त्यो तपाईँले निरन्तर फेसबुकमा अपलोड गरेको सामग्रीले आफै पुग्छ। तपाईँले मेहनत गर्नु पर्दैन। तपाईँ नझुकिनुहोस्, तपाईँको फेसबुक मोनिटाइज अवश्य हुन्छ। तपाईँले मोनिटाइजको लागि आत्तिनु पर्दैन।
एकपटक यो पेजलाई हेर्नुहोस्। प्रोफेसनल ड्यासबोर्डमा तपाईँको प्रोफाइलमा गएपछि यो आउँछ। तपाईँ आफ्नो फेसबुक पेजको प्रोफाइलमा गएर यो ड्यासबोर्डमा क्लिक गर्नुहोस्। अब तपाईँले अलिकति तल सार्नुहोस्, स्क्रोल गरेर अलिक तल सारेर यहाँ तल तपाईँले हेर्नुहोस्, यो मोनिटाइजेसन भन्ने अप्सन तपाईँले देख्नुहुन्छ। हो, यहाँ पे आउट छ, स्टार छ, इनस्ट्रिम एड्स पनि छ र योभन्दा तल कन्टेन्ट मोनिटाइजेसन भन्ने अप्सन छ। यो अप्सन तपाईँको यही अप्सन चाहिँ खुलेको हुनुपर्छ। हो, यो अप्सन पाउनलाई चाहिँ तपाईँले के गर्ने भनेर तपाईँ लाग्नुभएको छ। यही अप्सन पाउनको लागि तपाईँले आफ्नो फेसबुकमा ओरिजिनल सामग्री हाल्नुहोस् र धेरै मान्छेले त्यो रुचाएपछि तपाईँलाई फेसबुकले आफै पठाउँछ। यति नै हो यसको उपाय, अरू कुनै उपाय छैन। तपाईँको धेरै फलोवरहरू र धेरै भिडियोहरू तपाईँले अपलोड गर्दैमा हुने होइन, तर तपाईँले ओरिजिनल सामग्री हाल्नुभयो र धेरै मान्छेहरूले त्यो मन पराउँदै गयो भने र फेसबुकलाई लाग्यो भने तपाईँलाई त्यो पठाउनेछ। तपाईँ कुनै पनि भ्रममा नपरी आफ्नो फेसबुकलाई नियमित गर्नुहोस् र ओरिजिनल सामग्री धेरै मान्छेले रुचाउने किसिमका सामग्री हाल्नुहोस्, तपाईँको फेसबुक मोनिटाइजेसन हुनेछ। यस सम्बन्धी थप भिडियोहरू हामी नियमित बनाउँदै जानेछौँ। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।